आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्र भने गाउँबाट सहरतिर लागिरहेका थिए। आदरणीय दर्शकवृन्द, बीच बाटैमा गुण्डाहरूले उनीहरूलाई आक्रमण गरेपछि भूपेन्द्र पनि सख्त घाइते भएका छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि जसोतसो गरी सहरसम्म पुर्याएका छन्। आदरणीय दर्शकवृन्द, बिचरी भुन्टीलाई पनि जीवनभर पिर नै पिर परिरहेको छ। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले पनि विगतमा भुन्टीले धेरै नै दुःख पाउनु परेको थियो र सोही कारणले गर्दा अब भने मेरी श्रीमतीले त्यसरी दुःख नपाओस् भनेर गाउँबाट सहर लगिरहेका थिए। दर्शकवृन्द, बालकुमारीले भने भुन्टीलाई भनिरहेकी थिइन्, बुहारी तिमी भने सहर नजाऊ भनेर बालकुमारीले भने भनिरहेका थिइन्। आदरणीय दर्शकवृन्द, बालकुमारीको कुरा नमानिकन भूपेन्द्रले पनि आफ्नी श्रीमती सहरतर्फ लगिरहेका थिए। आदरणीय दर्शकवृन्द, सोही कारणले गर्दा आज धेरै नै दुःख भुन्टीलाई फेरि परेको छ। आदरणीय दर्शकवृन्द, बीच बाटैमा गुण्डाहरूले भूपेन्द्रलाई भने सख्त घाइते हुने गरी मार्ने उद्योग गरेका छन्। दर्शकवृन्द, ती गुण्डाहरू भूपेन्द्रको विगतको बिजनेस पार्टनर रहेछन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र सख्त घाइते भएपछि भुन्टीले पनि जसोतसो गरेर सहर पुर्याएर उपचार चाहिँ गरेकी छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रको उपचार गर्नको लागि भुन्टीलाई पनि धेरै नै दुःख भएको छ। आदरणीय दर्शकवृन्द, आफूसँग पैसा नहुँदा भुन्टीले पनि आफ्नो ससुरालाई पैसा मगाएर सारा कुरा भनेकी छन्। आदरणीय दर्शकवृन्द, अहिले भने भूपेन्द्र होसमा आइसकेका छन्। आदरणीय दर्शकवृन्द, होसमा आइसकेपछि भूपेन्द्रले भने मलाई त्यस्तो दुःख दिने तिनीहरूलाई भने पछि जसरी भए पनि बदला लिनुपर्छ भनेर सोचिरहेका छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि भन्छन्, अहिले भने तपाईँले आराम गर्नु, पछि गएर तिनीहरूलाई अवश्य पनि कारबाही गर्नुपर्छ भनेर भनेकी छन्। उता भूमिका पनि आमाले भनेको नमानिकन त्यो केटोसँग जान्छिन्। आदरणीय दर्शकवृन्द, बालकुमारीले भने त यसरी नगर यस्तो काम भनेर भन्छन्। तँलाई कहाँ लगेर अप्ठ्यारोमा पार्न पनि सक्छन्, कस्तो केटो हो भनेर भने पनि आदरणीय दर्शकवृन्द, बालकुमारीले भने सारा कुरा सुनिसकेकी हुन्छन्। सोही कारणले गर्दा त भने अरू नै कुनै केटोलाई भेट्न हिँडेको होइन भनेर निकै गाली गर्छन्। त्यसपछि भूमिकाले पनि मुखमुखै लाग्दै आफ्नी आमालाई नाना थरी भनेर गाली गर्छन्। दर्शकवृन्द, भूमिका भने हतार हतार गरेर घरबाट ती केटोसँग भाग्छिन्। आदरणीय दर्शकवृन्द, यो सबै कुरा गाउँले देखेर भूमिका भने यस्तो अवस्थामा रहेछ भनेर कुरा गर्छन्। दर्शकवृन्द, भूमिका र भूमिकाको केटो भने भेट भएर निकै मजाले अङ्कमाल गर्छन् भने त्यो केटोसँग हतार हतार बाइकमा चढेर त्यहाँबाट स्पिडमा भाग्छन्। आदरणीय दर्शकवृन्द, गाडी भने धेरै स्पिड भएकोले एक्सिडेन्टमा पर्छन्। दर्शकवृन्द, भूमिका र भूमिकाको त्यो केटो भने निकै नराम्रोसँग एक्सिडेन्ट परेका हुन्छन्। भूमिकाले भन्छन्, छिमेकी दाई पनि आएको रहेछ, अब मेरी आमालाई गएर भनिदियो भने आमाले के सोध्छिन् भनेर ल छिटो छिटो उठ्नु, त्यहाँबाट गइहालौँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि त्यो केटोले भन्छन्, म छु, तिमी डर नमान्नु, म जसरी भए पनि तिमीलाई सहर लिएर जान्छु भनेर त्यो केटोले भनेपछि भूमिका पनि निकै अप्ठ्यारो मान्छिन्। हामी गएर कारबाही गर्नुपर्छ भनेर भन्छन्। त्यसपछि भुन्टीले भन्छन्, चिन्ता नगर्नुहोस् भनेर भन्छन्। अहिले तपाईँलाई धेरै नै चोट लागेको छ, सोही कारणले गर्दा अहिले भने तपाईँले आराम गर्नुपर्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भीमले भने भुन्टी र भूपेन्द्रलाई मलाई दुःख दिएको भनेर आरोप लगाएका छन्। आदरणीय दर्शकवृन्द, उता भूपेन्द्रका बुवाले पनि सारा कुरा थाहा पाइसकेपछि हतार हतार गरेर हस्पिटल आएपछि यस्तो हालत देखेर निकै दुखी भएका छन्। आदरणीय दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको जीवनमा आउने दिनमा कस्तो होला? आदरणीय दर्शकवृन्द, उनीहरूले भने धेरै नै दुःख गरिरहेका छन्। पूर्णिमाका बुवा भने पूर्णिमाको अहिलेको श्रीमान लिएर पूर्णिमाकै घरमा गएर गाली बेइज्जती गर्छन्। दर्शकवृन्द, सोही कारणले गर्दा टोकलेका परिवार पनि धेरै नै रिसाउँछन्। पूर्णिमाका बुवाले पनि यसरी गाली बेइज्जती गरेपछि उनलाई पनि सही नसक्नुहुन्छ। सोही कारणले गर्दा उनले पनि धेरै चित्त दुखाएर नमाने पनि तपाईँले भने जबरजस्ती बिहे गरिदिन खोज्नु भएको थियो, यो केटोसँग मेरो जिन्दगी चल्दैन भनेर पूर्णिमाले पनि भन्छन्। पूर्णिमाका बुवा पनि त्यहाँबाट फर्किनै लागेका हुन्छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाको त्यो अहिलेको बेहुलीले भने पूर्णिमाका बुवालाई निकै गाली गर्छन्। त्यसपछि तपाईँले यदि यस्तो काम गर्नुभयो भने म छोड्ने छैन भनेर निकै रिसाउँछन्। तर पूर्णिमाले भने आफ्नो बुवाको कुरा नसुनेपछि उनी पनि शिथिल भएर गल्छन्। सोही कारणले गर्दा दिगदार भएर आफ्नो गाउँतर्फ फर्किन लागेका हुन्छन्। पूर्णिमाको केटोले भने फर्किन दिँदैनन्। तपाईँले भने मलाई हेल्प गर्नुपर्छ, म जसरी भए पनि मेरो श्रीमती लिएर जान्छु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तर पूर्णिमाको अहिलेको केटोले भने निकै रिसाएर पूर्णिमाका बुवालाई भने मारिदिन्छु भनेर एउटा लट्ठी लिएर टाउकोमा हान्न लागेका हुन्छन्। दर्शकवृन्द, यो देखेर टोकलेले पनि दौडेर गएर त्यो लट्ठी खोसेर फालिदिन्छन्। दर्शकवृन्द, यो देखेर पूर्णिमालाई पनि निकै रिस उठ्छ। त्यसपछि पूर्णिमाले पनि त्यही लट्ठीले त्यो केटोलाई हानेर सख्त घाइते बनाएकी छन्। दर्शकवृन्द, आजको अपडेटबाट मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने नै छु। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।